हेलो, हाई, नमस्ते। म पदम घा। आज म यहाँहरूमाझ एउटा कथा लिएर आएको छु। आशा छ यस कथा यहाँहरूले सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ। यदि यहाँहरूले यस कथा सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुभयो भने यस कथाले पनि यहाँहरूको जीवनमा कुनै न कुनै रूपमा साथ दिइरहनेछ भन्ने मैले विश्वास लिएको छु। हो आदरणीय दर्शक मानवहरू, कथा हो एउटा असाध्यै राम्रो जोडीको, असाध्यै मिल्ने जोडी। उनीहरू एक अर्का बिना बाँच्न पनि सक्दैनन्। उनीहरू एकले अर्कालाई यति धेरै माया गर्छन् कि उनीहरू आफूमै आफू हराइरहेका हुन्छन्। यस्तो राम्रो जोडी। उनीहरू एकजना हुन् त शिक्षक र अर्को हुन् त धनी बाबाका छोरी। उनीहरू लामो समयको प्रेम सम्बन्ध पछाडि एक दिन विवाह बन्धनमा बाँधिन पुग्छन्। उनीहरू विवाह बन्धनमा बाँधिसके पछाडि उनीहरू हनिमुन पिरियड, हनिमुन मनाउनलाई समुद्रको छेउछाउमा गएर बस्ने अनि समुद्रमा सैर गर्ने भनेर एउटा निधो गर्छन्। उनीहरूको यो निधो अनुरूप उनीहरू आफ्नो योजना बनाएर समुद्र सैरको निम्ति समुद्रतिर समय बिताउनको लागि, हनिमुन पिरियड बिताउनको लागि उनीहरू लाग्छन्। यसरी उनीहरू आफ्नो हनिमुन पिरियड बिताउने क्रममा उनीहरू समुद्रमा सैर गर्न गइरहेका हुन्छन्। एक्कासी श्रीमतीको मनमा एउटा प्रश्न उब्जिन्छन्, मलाई श्रीमानले कति माया गर्छ होला है भनेर उसको मनमा कुरा खेलिरहन्छ। अनि उसले श्रीमानलाई सोध्न पुग्छन्, ए सुन्नु न, यदि म र तपाईँको आमा हुन्थे र हामी एकैचोटि समुद्रमा खस्थ्यौँ भने तपाईँले कसलाई पहिला बचाउनुहुन्थ्यो भनेर श्रीमानलाई सोध्छ। अनि श्रीमानलाई सोधिसके पछाडि श्रीमानले भन्छन्, अभियसली आमालाई बचाउँथे, किनकि आमाले त मलाई जन्म दिनुभएको नि। यसको मतलब तिमीलाई माया गर्दैन भन्ने चाहिँ होइन, तिमीलाई बचाउँदिन भनेको चाहिँ होइन, किनकि तिमी त पछि भेट भएको मान्छे हो नि त। त्यसैले आमालाई बचाउँछु भन्दाको मतलब तिमीलाई बचाउँदिनँ भन्न खोजेको चाहिँ होइन, तर पहिला चाहिँ आमालाई बचाउँथे भन्ने कुरा उनले गरे। यति भनिसके पछाडि श्रीमतीको मनमा चिन्ता पर्न थाल्यो, किनकि उनले त मलाई भन्दा बढी त आमालाई पो माया गर्दा रहेछ नि त, किनकि मैले त उनको लागि आफ्नो घर परिवार गाउँ समाज सारा सम्पत्ति त्यागेर म उनको लागि आएको हुँ। आज आएर उनले मलाई भन्दा आमालाई बढी माया गर्ने भन्ने भान परेर उनी चिन्तित भए। उनी चिन्तित भए पछाडि धेरै उनलाई गाह्रो भएको महसुस भयो। त्यस पछाडि उनीहरूको हनिमुन पिरियड सके पछाडि उनीहरू आफ्नो गाउँ फर्कन्छन्। आफ्नो गाउँ फर्किसके पछाडि उनलाई एक त आफूलाई भन्दा आमालाई बढी माया गरेको भन्ने भानले त्यत्तिकै चिन्तित बनाएका थिए। त्यसमा पनि उनले यी कुरा सब आएर गाउँको छर छिमेकीहरूलाई, साथीहरूलाई सुनाए पछाडि साथीहरू त्यस्तै त हो, छरछिमेकी त्यस्तै त हो, अनि थै तिमीलाई भन्दा आमालाई धेरै माया गर्ने, यस्तो श्रीमानसँग को बस्छ, आजै छोडिदेऊ, आजै डिभोर्स गरिदेऊ भनिसके पछाडि झन् उनी झन् चिन्तामा पर्छन्, किनकि एक त उनी आफूलाई भन्दा आमालाई धेरै माया गर्दा रहेछन् भन्ने कुराले चिन्तित भएका थिए, अर्को अब डिभोर्स गर छोडिदे भन्ने कुराले झन् चिन्तित बनायो, किनकि उनीहरू एक अर्का बिना बाँच्नै सक्दैनथे, श्रीमान बिना ऊ बाँच्नै सक्दैनथे, अनि श्रीमान पनि श्रीमती बिना बाँच्न सक्दैनथे। जब त्यो मानसिक रोगले, डिप्रेसनले झन्झन च्याप्दै गयो, झन्झन च्याप्दै गयो, श्रीमतीलाई झन् गाह्रो हुन थाल्यो। श्रीमतीलाई गाह्रो भएपछि श्रीमानलाई त अभियसली गाह्रो हुन्छ, किनकि उनीहरू एकअर्का बिना बाँच्न सक्दैनथे, एकअर्काले असाध्यै माया गर्थे। अनि त्यसपछि श्रीमानले श्रीमतीलाई लिएर साइकोलोजिस्टकोमा पुगे। साइकोलोजिस्टलाई सबै कुरा सुनाए। अनि साइकोलोजिस्टलाई सबै कुरा सुनाइसके पछाडि डाक्टरले भने, ओहो समस्या त खतरा रहेछ नि भने। अनि भनिसके पछाडि श्रीमतीलाई सम्झाउँदै साइकोलोजिस्टले भने, यदि उहाँको आमा र तपाईँ एकैचोटि समुद्रमा खस्दा उहाँले आफ्नो आमालाई बचाउनुहुन्छ भने तपाईँले स्विमिङ सिक्नुहोस् न, आफ्नो आमालाई उहाँले बचाउनुहुन्छ, तपाईँले आफै बाँच्न सक्नुहुन्छ, आफै निस्किन सक्नुहुन्छ भनिसके पछाडि महिनौ अगाडिदेखि मानसिक रोगको रूपमा रहेको त्यो समस्या चुट्की भरमा हटिगयो। भनिसके पछाडि हाम्रो जीवनमा या हरेक मानिसको जीवनमा सानसाना कुराले सम्बन्धमा दरार ल्याउन सक्दछ। त्यही भएर हाम्रो जीवनमा आउने हरेक समस्याहरू सकिन्छ भने आफै समस्या समाधान गरौँ अन्डरस्ट्यान्डिङमा, सकिँदैन भने सम्बन्धित विज्ञसँग गएर सल्लाह सुझाव लिने गरौँ। अनावश्यक रूपमा अनभिज्ञ या फरक विज्ञता व्यक्तिहरूसँग, छरछिमेकमा, साथीहरूसँग सल्लाह लिन थाल्यौँ भने हामी समस्यामाथि समस्या पर्न सक्छौँ, जसले हामीलाई झन् पीडा दिन सक्छ। त्यसैले यस कथाले भन्न खोजेको, जीवनमा हरेक समस्या पर्छ भने सम्बन्धित विज्ञसँग गएर सल्लाह लिँदा सबैभन्दा उत्तम हुन्छ। यदि हामीले सम्बन्धित विज्ञ बाहेक अरूसँग सल्लाह लिन थाल्यौँ भने समस्यामाथि समस्या आउन सक्छ भन्न खोजेको देखिन्छ। त्यसैले को मानिसले पो सम्बन्ध जोड्दा पछि छुटोस् भनेर जोडेको हुन्छ, को मान्छेले पो पछि डिभोर्स गर्ने भनेर सम्बन्ध जोडेको हुन्छ, होइन? त्यसैले जिन्दगी अन्तिमसम्म बिताउँछु भनेर जोडेको सम्बन्ध बिचमा सानसाना कुराले हामी अन्डरस्ट्यान्डिङमा कमीको कारणले सम्बन्धमा दरार आउन सक्छ। यी आउने समस्याहरूलाई सकिन्छ भने हाम्रो समस्या हामी आफै समाधान गरौँ, सकिन्न भने सम्बन्धित विज्ञकोमा गएर समाधान गर्ने प्रयास गरौँ भन्दै आजको यस कथा अनि यो भिडियो कस्तो लाग्यो, यहाँको सल्लाह सुझाव र जिज्ञासा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै अझैसम्म पनि यहाँले हाम्रो युट्युब च्यानल मिस्टर पदमजी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, ताकि यहाँलाई यस्तै खालको प्रेरणादायी र जानकारीमूलक भिडियोहरू हेर्नबाट वञ्चित हुन नपरोस् भन्दै आजको यस भिडियो अनि यहाँहरू माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, धन्यवाद।